नमस्ते, म गायक तथा सङ्गीतकार भिम बि सी। मेरो म्युजिक करियरमा अहिले मैले लगभग 15 वर्ष खर्चिसकेको छु र स्टार्टमा मैले सुदूरपश्चिमेली देउडा भाका, देउडा गीतबाट स्टार्ट गरेको मेरो करियर। अनि अहिले अब मलाई काठमाडौँ आएको 12 वर्ष जति भयो। म्युजिक करियर स्टार्ट गर्ने क्रममा स्पेसली मैले म्युजिक सङ्गीतलाई फोकस गरेँ र हजुरहरूले माया पनि गरिदिनु भयो। स्टार्टमा मैले मेरो म्युजिक करियर राम्रो हुनुमा, मेरो साङ्गीतिक यात्रा राम्रो हुनुमा मेरो फर्स्ट मलाई अझ उत्साह हौसला प्रदान गर्ने गीत मेरो कपुरीक गीत छ। हजुरहरूले धेरै माया गरिदिनु भएको थियो। त्यसमा एन्जेला रेग्मी र सुनिल कटवालले गाउनुभएको थियो। त्यसै गरी त्यो गीत पश्चात 3 वर्षपछि मात्रै मलाई अझ धेरै राम्रो भएको थियो। त्यो गीतहरूमा मलाई एकदमै उत्साह हौसला प्रदान गर्ने गीतमा म बस बस रे भन्ने गीत पनि जोड्न चाहन्छु। कार्टुन क्रुले जसले भिडियो गर्नुभएको थियो, एन्जेला रेग्मी, प्रताप दासले गाउनुभएको थियो। त्यसैपछि चाहिँ मेरो करियरको केही राम्रो हद मैले भन्नुपर्छ, मलाई धेरै ऊर्जा प्रदान गर्ने गीत झुमा झुमा गीतलाई भन्न चाहन्छु। प्रमोद खरेलले गाउनुभएको, हिमांशु रायमाझीको शब्द र मेरो सङ्गीतमा त्यो गीतले अझ मलाई धेरै हौसला प्रदान गरेको थियो। र त्यसै गरी त्यसपछि चाहिँ 2 महिना अगाडि रवि ओड, नेपाल आइडल भाइ, उहाँले र मेलिना राईले गाउनुभएको दुई कौडीको बुद्धि छैन, त्यो गीत पनि राम्रै भयो ट्रेन्डिङसम्म अहिलेसम्म। बस बस रे, झुमा झुमा, त्यसपछि दुई कौडीको बुद्धि छैन सँगै अहिले अब रिसेन्ट फ्रेस रिलिज भएको छ मेरो तारा बाजी लै लै। कपुरीक पहिला 1 थियो, अहिले 2 बनाएको हामीले यसलाई तारा बाजी लै लै। यो गीतमा चाहिँ अझ धेरै हौसला प्रदान गरिदिनु भएको छ। स्पेसली thanks भन्न चाहन्छु the next क्रुका प्रदीप लामाजीलाई। उहाँले एकदमै धेरै मेहनत गरेर यो भिडियो राम्रो गरिदिनु भएको छ र त्यसमा जति पनि क्रुमा हुनुहुन्छ भाइहरू, उहाँले पनि धेरै मेहनत गरिदिनु भएको छ। स्पेसली यसलाई चाहिँ राम्रो छायाङ्कन गरिदिने हाम्रो पवन सुस्लिङजी, उहाँले पनि धेरै मेहनत गरेर एउटा राम्रो चिज निकालिदिनु भएको छ। र यो गीतलाई गाउनुहुने सुनिल कटवाल र एन्जेला रेग्मी, उहाँ दुईजनाले पनि धेरै मेहनत गरिदिनु भएको छ। यसमा मैले शब्द सङ्गीत गर्ने मौका पाएको थिएँ। अहिले स्टिल ट्रेन्डिङमै छ। आशा छ योभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने आशा बोकेको छु मैले। यो गीतको विषयमा बोल्नु पर्दाखेरि फर्स्टमा चाहिँ हाम्रो कपुरी क गीतको चाहिँ स्टार्टिङ भयो, जसको स्टार्टिङमा म लिन चाहन्छु भद्रगोलका हास्य कलाकार क्यारेक्टर हुनुहुन्छ बले सागर लम्साल छेत्री। उहाँले एउटा गीत बनाउँ न भन्ने एउटा प्लान भइसकेपछि यो गीतको सिर्जना भयो कपुरी क 1 को चाहिँ। अनि त्यसपछि चाहिँ एन्जेला रेग्मी र सुनिल कटवालजी आउनुभयो अनि मसँग भेटेर यसो यसो गीत गर्ने कुरा छ, गरौँ न भन्नुभयो। उहाँसँग छलफल भइसकेपछि कुरा मिल्यो। अनि त्यसपछि हाम्रो यो गीतको प्रड्युसर हुनुहुन्थ्यो कुमार कटवाल दाई, उहाँले चाहिँ ल हुन्छ नि त गीत गरौँ न त, म यसमा चाहिँ म खर्च गर्छु, म सहयोग गर्छु भन्ने हिसाबले उहाँले नि हेल्प गर्नुभयो। अनि हाम्रो एउटा टिम बन्यो। त्यसपछि त्यो बेलाको राम्रै लगानीमा एउटा भिडियो बनाएको थियो हामीले कपुरी क, जो सबैले मन पराइदिनु भयो। त्यो बेलाको लागि केही नयाँ थियो, युनिक थियो। अनि हेलो क्रू चितवनमा हेलो क्रू भन्ने भाइ बहिनीहरू हुन्छ, उहाँले एकदमै धेरै मेहनत गरेर प्र्याक्टिस गरेर यो गीतको हामीले भिडियो बनायौँ। अनि सबैले माया गरिदिनु भयो। भिडियो पनि सोचेभन्दा राम्रो भएको थियो। त्यो बेला 1 बनाएको थियो। त्यसपछि त्यो 2-3 वर्षको अन्तरालमा अब हामीले प्लान गऱ्यौँ, सुनिलजी, एन्जेला रेग्मी, हामीले प्लान गऱ्यौँ कि यो 2 पनि सिक्वेल पनि बनाउनुपर्छ भन्ने प्लान गर्दै जाँदाखेरि मलाई चाहिँ गीत चाहिँ उहाँहरूले शब्द लिरिक तयार गर्ने एउटा मौका दिनुभयो फेरि पनि। अनि मैले एउटा कोसिस गरी हेरेँ, जस लेख्नै जाँदाखेरि लाग्छ त्यो पहिले कपुरीको I think यो गीत सुन्दै जाँदाखेरि यदि पहिले 1 सुन्ने जति पनि दर्शक अडियन्स, जति पनि लिसनरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ पक्कै पनि यदि 1 सुन्नुभयो भने 2 पनि एकदमै मेहनत गरेको फिल हुन्छ। किनकि सिङ्गल 2 मात्र सुन्दाखेरि त्यति मजा आउँदैन। यसको 1 को जम्मै 1 को क्वेसनहरू सबै यसमा चाहिँ हामीले आन्सरको रूपमा दिएका छौँ 2बाट। अनि त्यही भएर आशा छ 2 फेरि हजुरहरूले एकदमै जसले जसले हेर्नुभएको छैन, प्लिज एकचोटि युट्युबमा गएर पनि हेरिदिनु होला। अनि कपुरीको 2 सिर्जना त्यसरी भएको हो। जस काम गर्दै जाँदाखेरि लाइक अब त्यति सोचे जति राम्रो नहुन पनि सक्छ, त्यही पनि हामीले कोसिस गर्ने कुराहरू धेरै कुराहरू यसमा कोसिस गरेको छौँ। प्लिज एकचोटि सबैले हेरिदिनु होला भन्न चाहन्छु। भिडियो एउटा जस राम्रो चिज निकालिदिनु भएको छ होइन प्रदीपजी, उहाँलाई thanks भन्न चाहन्छु। र त्यसै गरी हाम्रो पवन सुस्लिङजी हुनुहुन्छ, एडिटर हुनुहुन्छ अनि क्यामराम्यान, उहाँ सबै उहाँले चाहिँ एकदमै मेहनत गर्नुभयो। उहाँले पनि लाइक यो भिएफएक्सहरूदेखि लिएर सबै चिज चलाउनु भएको छ, भिडियोमा हेर्न सक्नुहुनेछ। अनि उहाँले पनि धेरै मेहनत गर्नुपर्छ। त्यसै गरी यो गीतका असिस्ट कोरियोग्राफर हाम्रो प्रमोदजी, उहाँले पनि भनौँ न एउटा टिम, उहाँले टिम बनाएर एउटा प्रदीपजी त अब भनौँ न अस्ट्रेलियाबाट आइसकेपछि धेरै चिनजान थिएन उहाँको, प्रमोदजीसँग उहाँले भेटेर सल्लाह गरेर काम गर्ने एउटा प्लान गरिसकेपछि हाम्रो कविता नेपाली बहिनी उहाँले पनि बुगी बुगी विनर उहाँले पनि धेरै मिहिनेत गरिदिनु भएको छ होइन। कविताले जुन अहिलेसम्मको भिडियोहरू गर्नुभएको छ उहाँको बहिनीको इन्टरभ्यू अनुसार पनि लाइक कप्रिक टु तारा बाजी लै लैमा मैले पहिले गरे अनुसार अब सबैमा राम्रो छ, तर पनि मैले ममा जे चिज थियो, ममा जे डान्सको फर्म थियो त्यो चिज मैले यसमा देखाउन पाएको छु। उहाँले पनि भन्नुभएको छ, उहाँले धेरै इन्टरभ्यूहरूमा प्लस अब हामीसँग पर्सनल भेट्दाखेरि पनि बहिनीले त्यो रेस्पोन्स दिएको छ। र जति पनि अब मिडियाकर्मी अरू जति पनि साथीहरू जति पनि हेर्ने मान्छेहरूको एउटा लाइक यसको समराइज गर्दाखेरि सबैले त्यही भन्नुभएको छ, लाइक नेपालमा अहिले जति पनि भिडियो ट्रेन्डहरू आएको छ त्यो लाइक सेम सेम टाइपको अलि धेरै मिहिनेत नगरेको हो कि भन्ने हुन्थ्यो। त्यही भएर पनि प्रदीपजीले यसमा केही नयाँ कन्सेप्ट, एउटा जङ्गली कन्सेप्ट अनि एउटा 2-3 दिनसम्म जङ्गलमै बसेर एउटा जङ्गली कन्सेप्टलाई निभाउनु भएको छ होइन। त्यो चिज एउटा नेपालकै लागि पनि एउटा नयाँ केही हुनसक्छ, मेहनत गर्नुपर्छ भन्ने एउटा त्यो पनि जान सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर भिडियोमा पनि धेरै मेहनत गरेको छ। प्लिज एकचोटि यो हामीले गरेको मेहनतलाई हजुरहरूले औलाइदिनु होला भन्न चाहन्छु म। अब यसलाई चाहिँ भनौँ न हामीले अब लगभग 4 दिनसम्म सुटिङ गऱ्यौँ। 4 दिनपछि मात्रै अब भनौँ न एउटा 4 दिनसम्म यसको फुटेज हेरेर हेरेर हामीलाई अझै पनि खिच्ने प्लान थियो सायद है। फुटेजहरू हेरिसकेपछि अनि हेर्दाखेरि चाहिँ जस्ट फुलफिल जस्तो फिल भयो हामीलाई पनि, लाइक यतिले पुग्छ होला जस्तो फिल भएर 4 दिनसम्म चाहिँ हामीले यसको सुट पनि गऱ्यौँ। त्यही भएर लाइक यो भिडियो गर्ने क्रममा अब प्रदीपजीहरूले बहिनीहरूले त्यो भोगेको कुराहरू हामीलाई अहिले पनि याद छ होइन। त्यो लाइक त्यो यो केटलाई यहाँ माथि राख्ने सिनमा चाहिँ त्यो गर्दाखेरि अब त्यो हुन्छ नि प्रदीप चाहिँ उसलाई चाहिँ अलिक चोट पनि लागेर अनि त्यो उसलाई अलि यहाँ पाखुरामा चोट पनि लागेको थियो, त्यो अहिलेसम्म बिर्सिँदैनन् होइन, उहाँले सुनाउनुहुन्छ त्यो कुरा पनि। अनि बाँकी त्यो अब त्यो जङ्गलमा जस 2-3 दिनसम्म कन्टिन्यू त्यो सिनहरू गर्दाखेरि त्यो भोगेको कुराहरू एकदमै गाह्रो छ, सुन्दाखेरि पनि अप्ठ्यारो लाग्छ। लाइक सुट गर्दाखेरि पनि हुन्छ नि त्यो हावाहुरी चलिरहेको थियो अनि एउटा चाहिँ रुख नै खसेर धन्न हामी भनौँ न अलिक टाढा टाढा भएको कारणले अलि एकदमै स्ट्रगल रह्यो भनौँ त्यो भिडियोको क्रममा। अहिलेसम्म जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँको प्रतिक्रिया अनुसार हामीले सबै कमेन्टहरू, लाइकहरू, सेयरहरू हामीले पढ्ने हेर्ने मौका पाएको छौँ होइन। त्यो अनुसार अब कतिपयले अब एकदमै मनपर्छ, प्रायः जसोले सबैले 99%ले सबैले माया गरिदिनु भएको छ, राम्रो सकारात्मक कमेन्टहरू गरिदिनु भएको छ, प्रतिक्रिया दिइदिनु भएको छ, उहाँलाई स्पेसल thanks भन्न चाहन्छु। र जतिपयले पनि अब कतिपयले भन्नुभएको छ कि अब यो अब कहीँबाट कपी हो कि के हो कस्तो हो, अनि गीत पनि कता कता के कसोसँग मिलेको छ भन्नुभएको छ होइन। लाइक उहाँहरूले पहिला वान सुन्नुभएको होला, त्यो भएर पनि यो पहिले नै भइसकेको कारणले यो सुनिसक्नु भयो होला, त्यही भएर पनि कतै मिलेको त्यस्तो सोच्नुभएको होला। त्यसको लागि जति पनि सकारात्मक प्लस नकारात्मक कमेन्ट गर्नुहुनेछ सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले भन्नुहुन्छ कि भिम बि सीको कम्पोज लिरिकमा जहिले पनि त्यो भनौँ न त्यो बच्चाहरूमा पढेको ऱ्याम्सहरूको बढी युज गरेर गीत बनाउने गर्छ भन्ने किसिमको एउटा रेस्पोन्स मैले पाइरहेको छु होइन। यसको लागि अब लाइक मैले भनौँ न मैले स्टार्टमा नै कपुरी क गर्दाखेरि लाइक त्यो मैले रेकर्ड चाहिँ 4 वर्ष लगभग 4-5 वर्ष भयो रेकर्ड गरेको, तर रिलिज मात्रै हामीले 1.5-2 वर्षपछि गरेको होइन। त्यही भएर त्यो मलाई त्यो बेला चाहिँ कस्तो थियो भने मलाई के लाग्थ्यो भने गीत चाहिँ त्यो बेलाको ट्रेन्ड पनि लाइक त्यस्तो चलिरहेको थियो। हाम्रो साथी हुनुहुन्छ अल्मोडा राणा, उहाँले चाहिँ पानी परी असिना झऱ्यो भन्ने गीत बनाउनु भएको थियो, स्टार्टमा उहाँले गर्नुभएको थियो। र त्यसपछि मलाई पनि एउटा यस्तो गीत गर्नुपर्छ, लाइक यो गीतहरू गीत सङ्गीत कहिले पनि इजी हुनुपर्छ, सुन्दाखेरि एउटा बोली जिब्रोमा झुन्डिने हुनुपर्छ जस्तो मलाई फिल थियो। त्यही भएर यस्तो बनाउँदाखेरि राम्रो हुन्छ भन्ने एउटा फिल भएको कारणले मैले स्टार्ट गरेँ। काम गर्दै जाँदा जस रुचाइदिनु भयो सबैले। अनि त्यसपछि अनि भनौँ न मेरो टिम, मेरो म्युजिसियनको टिम, मेरो आफ्नो टिमले जहिले पनि यो प्याटर्न नै यसो लगाउँ न, दुई चारवटा गीत फेरि यसो गरी हेरौँ न भन्ने किसिमको एउटा प्लान गर्दै जाँदाखेरि जति गीत गरियो जस सबै रुचाइदिनु भयो। त्यही भएर पनि जस मैले जस कोसिस गरेँ, कोसिस गर्दाखेरि मन पराइदिनु भयो। अब लाइक मैले अरू पनि भने झुमा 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 त्यो गीत पनि सबैले मन परायो, त्यसमा त्यस्तो छैन। तर मलाई जतिपयले भन्नुहुन्छ भिम बि सीको गीत भनेको ए तारा बाजी लै लै टाढाटोली बाटोली कपुरी क बस बस रे यस्तो मात्र छ भन्ने कुरा जो आएको छ होइन। कतिपयले राम्रोसँग बुझिदिनु भएको छ, कतिपयले अब नकारात्मक तरिकाले पनि बुझिदिनु भएको छ कि योभन्दा अरू केही लिरिक नै छैन, नयाँ केही क्रिएसन नै छैन। लाइक त्यही चिज गर्दाखेरि पनि धेरै दिमाग लाउनु पर्ने हुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, क्रिएटिभ वर्क हो त्यो पनि होइन। ल्याएर त्यो चिज ठ्याक्कै मैले त्यही जे किताबमा छ त्यही चिज उतारिदिएको छैन।
त्यो चिजलाई केही मोडिफाई गरेर त्यसमा पनि केही आफ्नो क्रिएटिभ माइन्ड मैले युज गरेको छु। जस जति पनि सुनिदिनु हुने मान्छेले प्रायः जसोले राम्रै भनिदिएको छ। र जति पनि स्पेसल नेपाली गीत सङ्गीतलाई मन पराइदिने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँलाई जहिले पनि हामी बाँच्ने एउटा आधार भनेको हजुरहरू नै हुनुहुन्छ। प्लिज नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अझ धेरै सिक्ने कोसिसमा छौँ, हामी सिक्दैछौँ, बुझ्दैछौँ। हजुरहरूले राम्रो रेस्पोन्स दिनुभयो भने त्योभन्दा धेरै उत्साह आउनेछ हामीलाई। प्लस नेपाली गीत सङ्गीतको लागि हामीले धेरै मिहिनेत गर्नेछौँ र हामीलाई सपोर्ट गर्दै जानुहोला भन्दै बिदा हुन्छु। Thank you.